खरसाङ रेल कर्मचारी वर्गले रेलवे बोर्डले खरसाङ रेलवे छापाखाना बन्द गर्ने लिएको निर्णयको विरुद्धमा खरसाङ बजार परिसरमा आज जुलुस निकाले। एनएफ रेलवे खरसाङ शाखा संगठन सचिव विशाल मुखियाले बोर्डले रेलवे छापाखाना बन्द गर्ने लिएको निर्णयलाई विरोध जनाउँदै अनसनसम्म बस्ने बताएका छन्।
जिन्दाबाद, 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 जिन्दाबाद।
काम रेलवे हुनैपर्छ,
हुनैपर्छ, हुनैपर्छ।
काम रेलवेमा हुनैपर्छ,
हुनैपर्छ, हुनैपर्छ।
काम रेलवेमा हुनैपर्छ,
हुनैपर्छ, हुनैपर्छ।
आजको जुन चाहिँ यो रैली निकाल्यौँ, फेब्रुअरी महिनामा रेलवे बोर्डले एउटा अति निन्दनीय एउटा अर्डर निकाल्यो। त्यो अर्डर अनुसार हाम्रो ऐतिहासिक एउटा हेरिटेज भनौँ, यो हाम्रो खरसाङ प्रिन्टिङ प्रेस, यसलाई बन्द गर्ने एउटा उहाँहरूले एउटा अर्डर निकाल्नु भएको छ र त्यो अनुसार उनीहरूले इम्प्लिमेन्ट गर्ने एउटा सुरु पनि एउटा कम तयारी पनि गरिसक्नु भएको छ। र यस विषय हामीले अगावै हाम्रो आफ्नो च्यानलबाट, हाम्रो निजी जो रेलवेको अब ऊहरू हुन्छ, मिडियमहरू हुन्छ, त्यहाँबाट प्रोटेस्ट जनाइसकेका छौँ। तर यो चिज आज खरसाङ प्रेस बन्द हुँदाखेरि यसको जुन प्रत्यक्ष र परोक्ष रूपले जुन चाहिँ एउटा यहाँको लोकल इकोनोमी, यहाँको समाजलाई जुन एउटा प्रभाव पर्छ र यहाँको फ्युचरलाई, आर्थिक इकोनोमिक फ्युचरलाई पनि एउटा जुन चाहिँ प्रभाव पर्छ, त्यस विषय लिएर एउटा जनमानसमा पनि एउटा चेतना होस्, नलेज होस् भनेर एउटा पब्लिक नोटिसको लागि पनि हामीले यो कार्यक्रम चाहिँ आज गरेका थियौँ। हो र उहाँहरू पनि हाम्रो सहयोगी युनियनहरूका साथीहरू हुन्, अन्य युनियनका। हामी युनियनको जुन चाहिँ एउटा सीमित परिधिभित्र हामीले गर्नुपर्ने काम कार्यवाही एज अ प्रोटेस्ट हामीले अब तयार पारेका छौँ। भविष्यको दिनमा गएर सायद हामी अनसन पनि बस्छौँ। हामीले अलरेडी अफिसियली यस विषय लिएर हाइएस्ट एउटा बडीसम्म, रेलवे बोर्डसम्म हामीले यस चिजलाई प्रोटेस्ट गरेर पुऱ्याइसकेका छौँ। तर सायद अझै पब्लिक पार्टिसिपेसन यस चिजमा भइदियो भने चाहिँ अझै राम्रो हुने थियो होला।